शैक्षिक विकास तथा धर्म संस्कृति संरक्षणका लागि धार्मिक सप्ताह ज्ञान महायज्ञको तयारी अन्तिम चरणमा पुगेको आयोजकले जानकारी दिएको छ। कैलालीको मोहन्याल गाउँपालिका वडा नम्बर 3 फलेबिसौनामा आगामी मङ्सिर 1 गतेदेखि 7 गतेसम्म श्री भागवत सप्ताह ज्ञान महायज्ञको प्रचार प्रसार समेत तीव्र पारिएको आयोजकले जानकारी दिएको छ। यस विषयमा हामीले विभिन्न व्यक्तिहरूलाई तपाईहरूको तयारी कहाँ पुग्यो भनेर सोधेका छौँ। हेर्नुहोस् यो पुरा सामग्री।
मेरो नाम प्रकाश बहादुर साउद। म यो फलेबिसौना शैक्षिक तथा धार्मिक सप्ताह ज्ञान महायज्ञको प्रचार प्रसार समितिको संयोजक। प्रचार प्रसार हामीले चाहिँ हाम्रो चाहिँ यो मूल समिति र प्रचार प्रसार समिति तीव्र रूपमा हामी चाहिँ खटिरहेका छौँ। अब हरेक ठाउँमा चाहिँ ठाउँ ठाउँमा चोक चोक चौराहा चौराहामा चाहिँ हामीले पम्पलेट पोस्टरहरू पनि टाँसेर पनि प्रचार गरेका छौँ। अनि फेसबुक सामाजिक सञ्जाल मार्फत पनि प्रचार प्रसार गर्ने गरेका छौँ र गाउँ गाउँमा गएर पनि प्रचार प्रसार गर्ने गरेका छौँ। अब लगभग अहिलेसम्म हामी प्रचार प्रसार गर्दै गर्दा सबैबाट चाहिँ सकारात्मक धारणा आएको छ, किनकि यो सप्ताह महायज्ञ भन्ने कुरा चाहिँ यो धर्म र विश्व शान्ति, भूमि शान्ति र यसका लागि चाहिँ यो राम्रो कुरा हो भन्ने चाहिँ धेरै जस्तो के अरे व्यक्तिहरूबाट चाहिँ राम्रै सकारात्मक नै आएको छ भनौँ। खर्चको विवरण गर्ने हो भने अब खर्च त्यस्तो अब मोटामोटी कति खर्च हुन्छ भन्ने त अहिले हामीले अनुमान गरेका छैनौँ, किनकि यो हामी महायज्ञमा अब यो हाम्रो ठाउँमा चाहिँ पहिलोचोटि लगाउँदैछौँ। यस्ता महायज्ञमा पहिला पनि हामी अब यसरी चाहिँ जिम्मेवारी पूर्वक हामीले चाहिँ कहिले यस्तो काम गरेनौँ। अब त्यो चाहिँ त्यति चाहिँ ज्ञान छैन। अब कति खर्च हुन्छ, अब त्यो कति सङ्कलन हुन्छ भन्ने कुराहरूमा हामी अहिले चाहिँ भन्न सकिने स्थिति छैन। अब खास विद्यालयमा चाहिँ अब शैक्षिक स्तर उन्नतिका लागि र विद्यालयको शान्तिका लागि भनौँ, अब विद्यालयमा हाम्रो थुप्रो विद्यार्थीहरू चाहिँ अब छटपटाहा गर्ने, अब के अरे हाम्रो स्थानीय भाषामा भन्छन् अब बौलिने भन्ने जस्ता चाहिँ यस्ता हरेक किसिमका चाहिँ क्रियाकलापहरू हुने विद्यार्थीमा त्यस्तो हुने गरे भएर अनि त्यसलाई पनि शान्ति हुन्छ। र बाँकी चाहिँ शैक्षिक स्तर उन्नतिको कुरा गर्ने हो भने अब विद्यालयमा अब खानेपानीको पनि समस्या छ। अब त्यहाँ चाहिँ एउटा मन्दिर बनाएर त्यहाँ पूजापाठ गर्ने गरे पनि यो कुराहरू रोकावट हुनसक्छ भन्ने छ। आर्थिक सङ्कलनबाट त्यहाँ एउटा मन्दिर पनि बनाउन सक्छौँ। अब कति आर्थिक सङ्कलन हुन्छ अनि अब धेरै सङ्कलन भयो भने अब विद्यालयको भवनै निर्माण पनि गर्न सक्छौँ। अब भवन निर्माण पनि त्यहाँ चाहिँ भवन पनि अलिकति अपुग नै छन् भनौँ। त्यस्तो कुराहरू चाहिँ अपुग छ विद्यालयमा। खानेपानीको पनि अभाव छ। पढाइलाई हामी चाहिँ बिहान क्लास सुरु गरेर के अरे 12-1 बजेसम्म चाहिँ विद्यार्थीहरूलाई पढाएर बिदा गर्ने भन्ने चाहिँ हाम्रो मोटामोटी निर्णय भएको छ। अब त्यही निर्णयअनुसार हामी चाहिँ त्यसरी विद्यार्थीहरूको पठन पाठनमा चाहिँ असर पार्दैन होला, पर्दैन होला। सबैको सहयोग हुन्छ। अब विद्यालय व्यवस्थापन समितिदेखि यहाँको चाहिँ अब सबै अभिभावकहरूको सबैको चाहिँ सहयोग हुन्छ। सबै अब धर्मप्रति चाहिँ आस्थावान छन्। अब यो अब यहाँको हामीले चाहिँ त्यो कुनै कसैले चाहिँ त्यो व्यक्तिगत हिसाबले चाहिँ बनाउन खोजेको पनि होइन, अब एउटा सामाजिक हिसाबले चाहिँ त्यो गर्दैछौँ। अब त्यसमा चाहिँ कसैले चाहिँ आएर बाधा अर्चना गर्ला जस्तो हामीलाई लाग्दैन। सबै चाहिँ सकारात्मकै हुनुहुन्छ। सबै यहाँको गाउँवासी, यहाँ फलेबिसौनावासी सबै चाहिँ सकारात्मक हुनुहुन्छ। त्यसमा चाहिँ बाधा अर्चना आउने कुरा हुँदैन। पनि सकारात्मक नै धारणा छ। उहाँहरूले पनि ल ठिक छ, गर्नु पर्यो, राम्रो हुन्छ भन्ने कुराहरू गर्नुभएको छ। उहाँहरूकोबाट पनि त्यस्तो नराम्रो चाहिँ आएको छैन।
मेरो नाम निर्मला देवी बगाले मगर अनि मोहन्याल 3 फलेबिसानको वासी हो म। महिला सहभागीको अवस्था भनेको हाम्रो राम्रै छ। अब हाम्रो महिला सञ्जालको पुरै टिमहरू छौँ, लगायत अरू महिलाहरू पनि हामी छौँ, गर्नुपर्छ भन्ने यो उसमा हुनुहुन्छ। अब आउनु होला भनेछौँ। अब केही अब उहाँहरूले ठिक छ, राम्रो काम गर्नुभएको छ अनि हामी पनि छौँ, यो काम चाहिँ राम्रो काम गर्नुभएको छ, हामी त्यसमा हामी पनि साथ सपोर्ट दिन्छौँ भन्नेमा हुनुहुन्छ। अब विद्यालयमा त पहिलो प्रथम त हाम्रो समस्या धेरै छ। अब पठन पाठनमा पनि खासै वृद्धि नभएको, अनि त्यसमा अब कोही अब त्यस्तै फ्यान्टा हुने, कराउने, बौलाउने, चिच्याउनेहरू समस्या आइरहन्छ पढाइ हुँदाहुँदै पनि बिचमा।
अनि त्यो हुँदाखेरि अब केही हामीले गर्नुपर्छ, केही शान्ति हुन्छ भन्ने उहाँ गुरुले पनि भन्नुभयो। अनि त्यो भन्दाखेरि अनि हामीले हुन्छ यो गर्दाखेरि शान्ति हुन्छ भने राम्रो छ त, हामी यो काम गर्छौँ भनेर हामीले केही 2-3 वर्ष अगाडिदेखि नै हामीले यो प्रोसेस जारी राखेका थियौँ। अहिले त्यो हुनाले हामीले अहिले चाहिँ हामी सफल भयौँ यो महायज्ञ लगाउनलाई। मलाई त एकदमै छ, किनकि हाम्रो अब यो बासी, हाम्रो यो मोहन्यालवासीका सबै अब अग्रजहरूले धेरै सपोर्ट गर्नुभएको छ, नै यो राम्रो काम गर्नुभएको छ, ठिक छ, राम्रो हो, यो गर्नुपर्छ हामीले भन्ने हाम्रो एउटा यो हिन्दू मानिरहेको हाम्रो उहाँहरूले ठिक छ, यो काम चाहिँ राम्रो हो, यो गर्नुपर्छ भन्ने कुरा राख्नुभएको छ। अब त्यसमा त अब महिला दिदीबहिनीहरू ठिकै छ, हामी उसरी हामी सबै एकजुट नै छौँ, उसरी हामीले एउटा टिमै गराएको छौँ, गर्नुपर्छ है, यसमा लाग्नुपर्छ, यो चाहिँ हाम्रो लागि पनि राम्रो काम हो यो भनेर जोड दिइरहनु भएको छ। त्यस्तो खासै छैन, ठिकै छ, हामी पनि छौँ भन्नेमै भेटिरहेको छु आजसम्म त।
मेरो नाम भवानी प्रसाद देवकोटा, मोहन्याल गाउँपालिका वार्ड नम्बर 3 फलेबिसौना। महायज्ञ गर्ने हामी अन्तिम चरणमा पुगेका छौँ र सबै प्रक्रिया पुरा भएको छ र केही कुराहरू बाँकी छ। त्यो कुराहरू त्यो व्यवस्थापनको लागि सबै साथीहरू खटिरहनु भएको छ। हामीले प्रचार गरेका छौँ र सबैलाई भनेका छौँ र साथीहरू लागिरहनु भएको छ, भइरहेको छ प्रचार। चाहिँ खासमा यो शान्ति माविको सर्वाङ्गीण विकासको लागि शान्ति माविलाई अगाडि लैजानुपर्छ र शान्ति मावि चलाउनको लागि अलि अप्ठ्यारो भएको हुनाले यसको सर्वाङ्गीण विकासको लागि शान्ति मावि लक्षित भएर महायज्ञ चलाउन लागेको खासमा। अब त्यो त त्यो चरणमा प्रवेश भइसकेपछि थाहा हुने कुरा हो, हामी अगाडि नै आकलन गर्न सक्दैनौँ। र हामीले अपेक्षा गरेको कुरा के हो भने शान्ति माविलाई थुप्रै दान प्राप्त हुन्छ र शान्ति मावि मल्टिपल क्याम्पस हुन सक्ने, चलाउन सक्ने खालको गरिकन दान उठ्छ भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ। र हाम्रो लक्ष्य पनि त्यही हो, शान्ति माविलाई नै लक्ष्य गरेर हामीले चाहिँ महायज्ञ आयोजना गरिएको। खासमा हामीले चाहिँ सबै ठाउँमा खबर गरेका छौँ, वडा वाइज पनि खबर गरेका छौँ र प्रत्येक वडाका अध्यक्षहरूलाई पनि हामी न्यौता गर्ने सोच गरेका छौँ र पालिका अध्यक्ष लगायत सबैलाई हामीले चाहिँ खबर गर्ने सोच गरेका छौँ। र अब भौगोलिक विकटता त यहाँको चाहिँ यो मुख्य समस्या नै हो, भौगोलिक विकटता छँदैछ र भौगोलिक विकटताका बावजुद पनि बढीभन्दा बढी सहभागिता गराउने हाम्रो उद्देश्य रहेको छ। भरपर्ने कुरा हो। जस्तो मैले दान गर्न चाहेँ, दान भनेको यस्तो चिज हो, दान गरिसकेपछि त आफ्नो बोलेको कुरा पुरा गर्नुपर्ने कर्तव्य त्यो स्वयं व्यक्तिमा निर्भर पर्ने कुरा हो। कोही मान्छेहरू धर्म कर्म अनि बोलेका कुराहरूलाई पुरा नगर्ने स्वभावका हुन्छन्, त्यो व्यक्तिमा भर पर्ने कुरा हो। र मलाई के लाग्छ भने दान भनिसकेपछि त पुरा गर्नुपर्ने हुन्छ होइन, कि त बोल्नु पनि बोल्नै हुँदैन, बोलिसकेपछि बोलेको कुराहरू पुरा गर्नुपर्ने हुन्छ। र मलाई लाग्छ अब मोहन्यालको सन्दर्भमा, फल्लेबिसनको सन्दर्भमा हाम्रो जुन महायज्ञ हुँदैछ यसमा चाहिँ यस्ता मान्छेहरू यहाँ आउँदैन होला जस्तो लाग्छ, यसरी बोल्दैन होला जस्तो, गैर जिम्मेवारी भएर बोल्दैन होला जस्तो लाग्छ मलाई। किनभने धेरै मान्छेहरू ठगेको मैले सुनेको छु। अब बोलेर ठगेर त कति दिन चल्छ र, त्यो त अब स्वयं व्यक्तिमा भर पर्ने कुरा हो। र हामी त्यस्ता व्यक्तिलाई त्यस्ता व्यक्तिको पहिचान होस् भन्ने पनि चाहन्छु म त। जस्तो बोलेर पुरा नगर्ने, बोलिदिने, धेरै रकम बोल्ने, त्यसपछि गएर सहयोग गर्छु भन्ने, योभन्दा अगाडि पनि अरू सामाजिक क्रियाकलापमा पनि धेरै मान्छेहरूले बोलेर गएको कुरा छ। मानव मन्दिरकै सन्दर्भमा पनि केही मान्छेहरूले बोलेर गएको कुरा छ, तर पछि पुरा नभएको कुरा त्यो हामीले भोगेका छौँ। तर त्यस्ता मान्छेहरूको एउटा पहिचान गर्ने यो एउटा यो अवसर पनि हो, यो त्यस्तो नहोस् भन्न चाहन्छु म। हाम्रो एउटा मोटामोटी कुरा के छ भने महायज्ञ घाटामै जाँदैन भन्ने हाम्रो मोटामोटी आकलन हो। यदि अब घाटामा गयो भने पनि हामी म्यानेज गर्छौँ, त्यो म्यानेज गर्छौँ। कसरी हुन्छ, हाम्रो आन्तरिक स्रोतबाट हुन्छ या हामी के अरे हाम्रो जुन एउटा कमिटी बनेको छ त्यो कमिटीले हुन्छ, कसरी हुन्छ हामी त्यो चाहिँ आन्तरिक व्यवस्थापन चाहिँ गर्छौँ। घाटामा अहिले चाहिँ घाटा भइहाल्छ भन्ने कुराको कल्पना नगरौँ, किनभने हाम्रो उद्देश्य चाहिँ धेरै ठुलो उद्देश्य हो। अब यो शान्ति माविको सर्वाङ्गीण विकासको लागि जो 2 कक्षा पढ्ने विद्यार्थीले फिस तिर्छन्, 3 कक्षा पढ्ने विद्यार्थीले फिस तिर्छन्, शिशुमा पढ्ने विद्यार्थीले फिस तिर्छन्, 10-12 पढ्ने विद्यार्थीले फिस तिर्छन्। त्यस कारणले यो सबै चिजबाट छुटकारा होस् भन्ने हाम्रो चाहिँ उद्देश्य हो। त्यस कारणले अब यसरी घाटा नै भइहाल्छ भन्ने कुरा अहिले कल्पना नगरौँ। मलाई लाग्छ यो शान्ति मावि यो महायज्ञले चाहिँ अगाडि बढोस् भन्ने मेरो चाहिँ चाहना हो। शान्ति मावि त अब यहाँ त हाम्रो स्थानीय स्रोत साधनबाट, सामुदायिक वनहरूबाट मात्रै शान्ति मावि चलेको हो नि त। सामुदायिक वनहरूले प्रत्येक वर्ष सामुदायिक वनहरूले अनि मास्टरहरूलाई, टिचरहरूलाई तलब दिएर अनि जो निजी स्रोतका शिक्षकहरू हुन्छन् नि उनलाई चाहिँ तलब दिएर राखेर पालेर अनि फेरि अब के अरे अभिभावक शुल्क लगाएर अनि त्यसरी चाहिँ चलेको अवस्था हो नि त। यो त चाहिँ छातीको भरमा चलाएको अवस्था हो। यसको चाहिँ आफ्नै आय स्रोत छैन, आफ्नै सम्पत्ति छैन, आफ्नै चाहिँ उसको बैङ्कमा यसको एकाउन्ट पनि के अरे बैङ्कमा यसको चाहिँ बचत पनि छैन। त्यस कारणले यो शान्ति मावि अलि चाहिँ अलि नाजुक अवस्थामा चाहिँ हो। समाजमा मैले मेरो राजनीतिक क्षेत्रमा, मेरो सामाजिक सेवाको क्षेत्रमा मैले चाहिँ एउटा कुरा के अनुभव गरेको छु भने समाजमा जुनसुकै काम गर्दा पनि 100% सहयोग कसैको भएको मैले देखेको छैन र पाएको पनि छैन। 100% सहयोग कसैको हुन पनि हुँदैन। र जुनसुकै काम गर्दा यहाँ महायज्ञ हामीले गरिरहँदा पनि यसमा चाहिँ 100% सबैको सहयोग होला भन्ने मलाई लाग्दैन। किनभने यहाँ मात्रै होइन कि राम्रै काम गर्दा, राम्रै स्कुलै बनाइरहँदा या अरू कुनै समाजसेवामा लागिरहँदा या निस्वार्थ सेवामा लागिरहँदा पनि त्यहाँ चाहिँ 100% सहयोग चाहिँ हुँदैन। किनभने यो समाजको एउटा चाहिँ यो एउटा समाजमा यस्तो केही खालका मान्छेहरूको चाहिँ गतिविधि चाहिँ हुन्छ, नकारात्मक गतिविधि हुन्छ। ती मान्छेहरूले सधैँभरि असहयोग गरिरहने, एउटा मात्रै होइन, महायज्ञलाई मात्रै होइन, स्कुललाई मात्रै होइन, समाजलाई मात्रै होइन, हरेक कुरालाई उनीहरूले के गर्छ भने नेगेटिभ प्रभाव पारिरहेको हुन्छ। उनीहरूको त्यस स्वभावै त्यस्तै हुन्छ, त्यसमा त्योपट्टि जानु जरुरी छैन। अनि स्तरमा मैले चाहिँ अन्तिममा मेरो चाहिँ भनाइ के छ भने हामीले चाहिँ ज्ञान महायज्ञ गरिरहेका छौँ। यसको चाहिँ धर्म जागरण, राष्ट्र शान्ति र आत्मा शान्ति भन्ने हामी चाहिँ नारा राखेका छौँ। र यसको चाहिँ मूल उद्देश्य भनेको शान्ति माविको सर्वाङ्गीण विकासको लागि र शान्ति माविलाई कसरी अगाडि बढाउन सकिन्छ र त्यो सँगसँगै आत्मा चिन्तनको लागि पनि, आत्मा शान्तिको लागि पनि हामीले यो चाहिँ कार्यक्रम आयोजना गरेका छौँ। सबै साथीहरू आफ्नो ठाउँबाट सहयोग गरिदिनु होला र उपस्थित भइदिनु होला भन्ने कुरा भन्न चाहन्छु। अन्तिममा इच्छा गरेका छौँ र हामीले आग्रह पनि गरेका छौँ। र यसमा चाहिँ यो दान हामीले चाहिँ कुनै व्यक्तिगत रूपमा प्रयोग गर्ने पनि होइन र यो चाहिँ सामाजिक सेवामा जाने चिज हो। र तपाईँहरू सक्नुहुन्छ भने विदेश बस्ने साथीहरू विदेशमा जो काम गरिरहनु भएको छ, विदेशमा भारतमा हुनुहुन्छ, बाहिर देशमा पनि कोही हुनुहुन्छ भने उहाँहरू पनि दान गर्नुहोस्, तपाईँहरू सक्दो सहयोग गर्नुहोस् भन्ने कुरा हामीले चाहिँ आग्रह गरेका छौँ। र कति हुन्छ कति हुँदैन त्यो त पछिको कुरा हो।
आर्थिक सङ्कलनको कुराहरू, अब आर्थिक सङ्कलनहरू अब कति उठ्छ र कति खर्च हुन्छ, अब उहाँहरू गुरुले भनिसक्नु कुराहरू उहाँको मात्रै मिहिनेत र टेन्डर सेन्डरको लागेर 7.5 लाख रुपियाँ लाग्दो रहेछ। त्यो सँगै पैसा चाहिँ अब खर्च हुने पैसा चाहिँ त्यही नै हो र हामीले चाहिँ अलग्गै त्योभन्दा फाल्टु पैसा लिनुपर्छ र हामीले कसैसित पहिले नै चाहिँ सहयोग गर्नुपर्छ भनेर अहिलेसम्म हामीले भनेका पनि छैनौँ र त्यसरी मागेका पनि छैनौँ। अब त्यो दान गर्ने कुराहरूमा र जति नै आर्थिक नै उठ्छ हामी चाहिँ यसको चाहिँ गर्छौँ भनेर त्यही नै हो। अनुमानित त मैले त अब फलविषणको अब यो शैक्षिक धार्मिक स्थल गराइसकेपछि र शान्ति माविसँग पनि जोडिसकेपछि नि सबैको भविष्य जोडिनेहरू एउटा चाहिँ त्यो विद्यालय मन्दिरको नाताले पनि आर्थिक चाहिँ उसरी न म चाहिँ अब कसरी विश्वस्त छु भने यसमा चाहिँ आर्थिक चाहिँ अलिक बढी नै उठ्छ र यो पैसाले चाहिँ शान्ति मावि पनि अलिक उन्नति चाहिँ हुन्छ कि भन्ने चाहिँ आशा चाहिँ गरेका छौँ। अब त्यति हिसाबले पनि पैसा अब कति उठ्छ उठ्ला, अब ठ्याक्कै मैले भन्न नमिल्ने, त्यो अहिले कम भनौँ भने भोलि बढी उठ्न सक्छ, अहिले बढी भनौँ भने भोलि कम उठ्न सक्छ। यसको चाहिँ उसरी म विश्वस्त छु। यो चाहिँ हामीले चाहिँ जो गरेका छौँ, जहाँ हाम्रो यो अहिलेसम्मको हामीले चाहिँ मिहिनेत गरेका छौँ यो शान्ति माविको लागि, शान्ति मावि शैक्षिक विकासको लागि पनि हामीले चाहिँ यो कुराको लागि पनि गरेका हुनाले यो चाहिँ राम्रै उठ्छ भन्ने चाहिँ मैले विश्वस्त छु। यसको बारेमा हामीले त्यहाँ के गर्ने गरेका छौँ भने एउटाको चाहिँ क्युआर चाहिँ राख्ने, विदेशबाट हामी त नेपालीहरूको इन्डिया विदेश नगएर कामै छैन, उहाँहरूले पनि त्यहाँबाट चाहिँ उहाँहरूले दान गर्न सक्ने हामीले त्यसको चाहिँ उनलाई फोटो खिचाएर पठाउँछौँ। उहाँले उहाँबाट विदेशबाट पनि उहाँले चाहिँ सहयोग गर्न पाउनुहुन्छ र उहाँको कस्तो सहयोग हुन्छ र उहाँको कहाँ नाम लेख्नुपर्छ, उहाँले कुन सहयोगबाट गर्नुहुन्छ त्यसको पनि हामीले उहाँहरूलाई चाहिँ त्यो नाम लेखाएर राखेर पनि पछि आर्थिक हामीले हिसाब किताब गर्दा पनि उहाँहरूले हाम्रो पैसा तपाईँले गरेको सहयोगले यति पैसा चाहिँ हाम्रो चाहिँ बचत भयो, शान्ति माविको शैक्षिक विकासको लागि यति पैसा चाहिँ बचेर हामीले चाहिँ यो पैसा गऱ्यो भने उहाँलाई हामी फोन मार्फत पनि उहाँलाई चाहिँ हामी कुरा गर्छौँ। अस्ति पनि हामी बसेर यसको कुरा गरेका छौँ। अब यसको अस्ति मोटामोटी बस्दा आर्थिकको चाहिँ संयोजक हामीले चाहिँ गर्ने भन्दाखेरि सबै बस्दैन, आर्थिक पनि यसैको चाहिँ महासचिवहरूसँग र कोषाध्यक्षसँग चाहिँ आर्थिक सङ्कलन गर्ने र राख्ने र यसको चाहिँ संयोजकले चाहिँ यसको आर्थिकको पछि लास्ट जाँदाखेरि आर्थिकको चाहिँ हिसाब किताब गरेर चाहिँ उहाँहरूको बिदा हुने भन्ने कुराहरू हाम्रो मोटामोटी भएको छ। यसको निर्णय चाहिँ भएको छैन। यसको लागि चाहिँ आज हामी चाहिँ बसेर यसो गर्छौँ र फेरि म आफू पनि त्यसमा जोडिएको हुनाले यसको संयोजक भएको नाताले पनि आर्थिक जति उठ्यो उधारो चाहिँ हुने आलो छैन। कथापि पनि मैले हजुरहरू मार्फत पनि यो कुराहरू जानकारी गराएँ। उधारो नगरी नगद जति उठ्यो 2 लाख उठे पनि यसको हिसाब किताब पूर्ण फलेसनवासीलाई बोलाएर शान्ति माविको पटाङ्कनमा ल्याएर यति पैसा म आफू संयोजक भएको नाताले यसरी चाहिँ आर्थिक हाम्रो सङ्कलन भयो। बढी उठिगयो भने चाहिँ यो विकास कता लैजाने उहाँहरूलाई सोधेर यसको चाहिँ 1 रुपियाँ तलमाथि नहुने गरी र मैले गर्नुपर्ने र आफ्नो भूमिका चाहिँ निर्वाह गरिकन र मैले पनि आफूले चाहिँ त्यो आर्थिक सङ्कलन मेरो डबल दान हुने गरिकन म चाहिँ यो फलेसनवासीको पुग्नको लागि पनि म चाहिँ आर्थिक 1 रुपियाँ हिनामिना न कसैलाई नगराउने गरिकन म चाहिँ आफू चाहिँ ढोकी हिसाबले लागिरहेको छु। हुन्छ, त्यो विद्यालयको खातामा जम्मा हुन्छ। कसै हामी लास्टमा के गर्छौँ भने हामीसित मानौँ अब हामीले नसोचेभन्दा बढी आर्थिक आइहाल्यो र त्यो भइगयो भने पनि हामी विद्यालयको खातामा हामी फलेसनवासीलाई सबलाई बोलाएर शान्ति माविमा ल्याएर उहाँहरूलाई यति पैसा चाहिँ हामीले चाहिँ दान आयो, यति दानमा चाहिँ गुरुहरूलाई यति पैसा दियौँ र यति पैसा चाहिँ हाम्रो बजेट भयो भनेर उहाँहरूको सुझाव सल्लाहसहित लिएर हामी चाहिँ त्यो पैसा त्यो विद्यालयको खातामा हस्तान्तरण गरी र हामी पनि त्यो दिनै हाम्रो पनि अनि शान्ति माविबाट हामी पनि बिदा भएर चाहिँ आफ्नो गन्तव्यतिर लाग्छौँ।